सर्टमा भन्नुपर्दाखेरि के के सोध्छ भन्दाखेरि तपाईँको यो 1 घन्टा हुन्छ है, तर कसरी बित्छ थाहै हुँदैन। नाम के हो सजिलो त्यही डकुमेन्टको आधारमा चाहिँ नि बोल्न पर्ने हुन्छ हामी है। नाम के हो, कुन कन्ट्रीबाट आएको, जापान आएको कति वर्ष भयो, तेरो सेनमन गएको कति भयो, जापान अनि कुन कम्पनीमा काम गर्छिस्, अहिलेसम्म कतिवटा काम छोडेस् कि छोडेनस्, अनि बाइतोहरू पहिला चान्तो गरेको थिइस् कि गरेको थिएनस्, अनि डबल काम गरेको थिइस् कि गरेको थिएनस्, ओभर टाइम गरेको थिइस् कि गरेको थिएनस्, अनि जापानको सेगा चाहिँ कस्तो छ। अनि मलाई चाहिँ के सोचेको थिएँ भन्दाखेरि बाबा र आमा चाहिँ नि कति इयर्सको हुँदा बिहा गर्नुभएको थियो, अनि त्यसपछि बाबा आमाको अहिले कति इयर्स हुनुभयो, अनि त्यसपछि तेरो बाबा आमा ओरिजिनल हो कि होइन भनेर चाहिँ मलाई सोधेको थियो होइन। यसमा चाहिँ मेरो बाबाको आमाको कुन इयर्समा चाहिँ बिहा गर्नुभएको थियो अनि चाहिँ नि कति इयर्सको हुनुहुन्छ भन्ने चाहिँ मलाई त्यहाँ याद थिएन होइन। डकुमेन्टमा त फर्म त भर्न पर्ने हुन्छ होइन, सबै होइन यहाँ भर्न पर्ने हुन्छ होइन। यो तपाईँलाई देखाइदिन्छु, यहाँ भर्न पर्ने हुन्छ है, यहाँ भर्न पर्ने हुन्छ डेट अफ बर्थ अनि कति इयर्स हुनुभएको भनेर भर्न त पर्छ, तर याद चाहिँ हुँदैन कि, याद हुँदैन। अनि मैले चाहिँ नि एक्ज्याक्टली के अरे इयर्स भन्न सकिनँ, तर अनि मलाई एकदम डर लाग्यो, म त फेल हुन्छु कि क्या हो, ए मेन्से चाहिँ फेल हुन्छु जस्तो लाग्थ्यो। तर त्यस्तो चाहिँ के होइन रहेछ। मैले दोस्रोचोटि डकुमेन्ट बुझाउने बेलामा चाहिँ नि मैले चाहिँ नि ओरिजिनल के अरे मेरो बाबा आमाको चाहिँ नि रियल इयर्स मैले सोधेँ, के अरे याद भएको थिएन। अनि त्यही भएर मैले चाहिँ नि त्यत्तिकै भनिदिएको भनेर भनेको हाँसिरहेको थियो। त्यस्तो कुराले चाहिँ फालिँदैन त, यहाँ चाहिँ इन्ट्रोडक्सन कन्भर्सेसन गर्न सक्छ कि सक्दैन भनेर चेक गर्ने मात्रै हो, प्रक्रिया पुर्याउने मात्रै हो भनेर भनिरहेको थिएँ होइन। त्यो मेन्से चाहिँ भइसकेपछि तब त्यही दिन चाहिँ नि घरमा चाहिँ हेर्न आउँछ होइन। मेरो घरमा चाहिँ आएपछि के मेन चाहिँ के हेऱ्यो भन्दाखेरि दराजहरू अनि त्यसपछि अलमारीहरू अनि बाल्कनीहरू हेरेको थिएँ कि हेरेको थिएँ है। तिनीहरू चाहिँ गएर चाहिँ नि यो बाल्कनीहरू फोहोर छ कि छैन भनेर हेरेको थिएँ। मैले चाहिँ सबै चिजहरू चाहिँ नि सब दराजमा लगेर कोचेर राखेको थिएँ होइन। अनि कोचेर राखेको थियो भएको कारणले गर्दाखेरि सबै शङ्कास्पद चिजहरू शङ्का लाग्ने चिजहरू राखेको छ कि राखेको छैन भनेर चाहिँ चेक गर्छ होला कि मेरो विचारमा है। अनि त्यसपछि मलाई चाहिँ फोन गरेको थिएन, साथीहरूलाई चाहिँ कसरी फोन गरेको थियो अरे भन्दाखेरि यो डकुमेन्ट चाहिँ नि म टोकियो पुऱ्याइदिन्छु है त, आज सेन्ड गर्दैछु भनेर भन्छ अरे होइन। त्यो गरेपछि ठ्याक्कै 6।